गाइज, आज चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ के भन्दैछु यो भ्लग मार्फत भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ तपाईहरु चाहिँ विदेश अथवा साइप्रस अथवा युरोप जाँदै हुनुहुन्छ भने चाहिँ ध्यान दिनुपर्ने इम्पोर्टेन्ट 3-4 वटा कुरा चाहिँ म यो भिडियो मार्फत तपाईहरुलाई बताउँदैछु। किनकि तपाईहरुको यो 3-4 वटा कुरालाई चाहिँ ध्यान दिएर चाहिँ हेर्नुभयो अथवा यो भिडियो अनुसार चाहिँ मैले भनेअनुसार गर्नुभयो भने चाहिँ तपाईहरुको भिजा चाँडो लाग्न सक्छ अथवा तपाईहरु फेक डिमाण्ड हो कि होइन भन्ने कुराबाट नि बच्न सकिन्छ। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला र सँगसँगै यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। र सँगसँगै फर्स्टमा चाहिँ के तपाईहरुलाई के कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ भनेर चाहिँ पहिलो नम्बरमा चाहिँ यदि तपाईले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ साइप्रस अथवा युरोप भनेदेखि चाहिँ यो डिमाण्ड चाहिँ रियल हो कि होइन यो कुरा पत्ता लगाउन लागि चाहिँ मेन पावरहरूले पोस्ट गरेको एउटा पोस्ट हुन्छ। त्यो पोस्टमा चाहिँ के लेखेको हुन्छ भनेदेखि माथि टपमा चाहिँ तपाईको लट नम्बर लेखेको हुन्छ। त्यो लट नम्बर चाहिँ तपाईले गुगलमा गएर अथवा तपाईले आफैले क्रोमबाट पनि मोबाइलबाट पनि तपाईले वैदेशिक रोजगारको लिङ्क सर्च गरेर त्यो लिङ्कमा गएर स्क्रोल गर्दै तल लास्टमा जानुभयो भने पूर्व श्रम स्वीकृत भनेर चाहिँ एउटा खोज भनेर चाहिँ एउटा बक्स देख्नुहुन्छ। त्यो बक्सभित्र चाहिँ तपाईले चाहिँ लट नम्बर त्यो हालेर खोज्नुभयो भने चाहिँ त्यसमा चाहिँ फेक डिमाण्ड हो कि रियल डिमाण्ड हो भनेर देखाउँछ र त्यो डिमान्डमा कति तलब हो, कति लागत लाग्छ, कति कस्ट लाग्छ, कुन कन्ट्रीको हो भनेर चाहिँ देखाउँछ। सो त्यही कारणले चाहिँ पहिलो नम्बरको ध्यान दिनुपर्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि र त्यसपछि तपाईले दोस्रो ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईले कुन पोस्टमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्ट सम्बन्धीको चाहिँ त्यो पोजिसन सम्बन्धीको चाहिँ तपाईको एक्सपिरियन्स छ कि छैन, त्यही पोजिसन अनुसारको सिभी बनाउने र त्यो सँगसँगै तपाईले सिभी सम्पूर्ण बुझाएर इन्टरभ्यू दिने र इन्टरभ्यू दिनुभन्दा अगाडि तपाईले पासपोर्ट बुझाउनु परेन। ध्यान दिनुपर्ने कुरा चाहिँ दोस्रोमा चाहिँ विशेष गरी यो है त, क्लियरली हुनुहोस् है त। के हो भन्दाखेरि सिभी आफूले जुन पोजिसनमा इन्टरभ्यू दिँदैछ त्यो पोजिसन सम्बन्धीको सिभी बनाउने र त्यो सम्बन्धी डकुमेन्ट सम्पूर्ण, पासपोर्ट सम्पूर्ण फोटोकपी अथवा कलर प्रिन्ट फोटोकपी बुझाएर चाहिँ इन्टरभ्यू दिने। अनि जब कि इन्टरभ्यू पास भइसकेपछि अथवा तपाईँले इन्टरभ्यू दिँदा आफूले आफू पास भएको नभएको र अथवा उताबाट के भन्दैछ तपाईँले बुझिहाल्नुहुन्छ। सामान्यत तपाईँले इन्टरभ्यू आफै फेस गर्नुभयो भने चाहिँ वाट्सएपबाट गरे पनि अझ फेस टु फेस इन्टरभ्यू गराउँदा अझ तपाईँलाई थाहा हुन्छ पास भयो भएन हो। त्यो अब पास भएपछि मात्रै चाहिँ पासपोर्ट अथवा ओरिजिनल डकुमेन्ट दिने हो। यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने दोस्रो कुरा, किनकि काम हुनलाई ढिलो हुन्छ अथवा तपाईँको भिजा लाग्नलाई ढिलो पनि हुनसक्छ अथवा तपाईँ केही समय झेलिनुपर्ने हुन्छ। सो यो रहेको थियो दोस्रो नम्बरमा अथवा दोस्रो कुरा इम्पोर्टेन्ट तपाईँले ध्यान दिनुपर्ने कुरा भनेदेखि। र तेस्रो नम्बरमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब चाहिँ तेस्रो नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको इन्टरभ्यू पास भइसकेर बल्ल मेडिकल गर्ने हो र यदि पास भएको छैन भने चाहिँ मेडिकल गर्नु भएन, किनकि बिना पास नभइकन तपाईँले यदि मेडिकल गर्नुभयो भने भरे तपाईँको क्यान्सल हुनसक्छ, तपाईँ सेलेक्ट नहुन सक्छ, त्यतिखेर चाहिँ तपाईँको 4000 4500 पैसा चाहिँ खेर जान्छ। सो त्यही कारणले अनि फेरि यदि तपाईँले मेडिकल गरेको 6 महिना क्रस भयो भने फेरि पनि रिमेडिकल पनि गर्नुपर्ने हुन्छ। सो यही कारणले चाहिँ यदि इन्टरभ्यू दिनुभन्दा अगाडि मेडिकल त गर्न मिल्छ, डेट एक्सपायरी नै हुनसक्छ, पछि टाइम लस हुनसक्छ। सो त्यही कारणले तपाईँको इन्टरभ्यू भएर पास भएपछि मात्रै चाहिँ मेडिकल गर्नुपर्छ। यो रहेको थियो चाहिँ तपाईँले ध्यान दिनुपर्ने इम्पोर्टेन्ट तेस्रो कुरा है त। र सँगसँगै तपाईँले अब चौथोमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त भन्दा चाहिँ विशेष गरी यो चौथोमा चाहिँ कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ तपाईँले आफूले इन्टरभ्यू दिएर पास भएर चाहिँ मेडिकल गरिसकेको अवस्थामा त्यो अवस्थामा चाहिँ तपाईँलाई पैसा मागेको हुन्छ भनेदेखि पैसा तपाईँले सम्पूर्ण क्यास पेमेन्ट चाहिँ गर्ने होइन। त्यतिखेर चाहिँ जस्ट 50-60 हजार अथवा 1 लाखसम्म चाहिँ पे गर्ने। त्यो पनि कस्तो सिचुएसनमा भनेदेखि यदि तपाईँलाई उताबाट अफर लेटर आएको खण्डमा अथवा युरोपको काम चाहिँ अथवा साइप्रसको काम चाहिँ अफर लेटर अथवा वर्क पर्मिट भनेर दुई थरीकाले आउँछ भनेदेखि त्यो दुईटामा एउटा आएको अवस्थामा मात्रै चाहिँ फर्स्ट पेमेन्ट अथवा एडभान्स दिने चाहिँ तपाईँको काम हो भने चाहिँ यो चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ हो। किनकि योभन्दा अगाडि तपाईँले 4-5 हजार मात्रै खर्च हुन्छ मेडिकल यताउति हुँदाखेरि भनेदेखि अब त तपाईँको डुब्यो भने त 50-60 हजार डुब्यो अथवा 1-2 लाखै डुब्यो र कुनैले त धेरै पनि माग्न सक्छ। सो त्यही कारणले धेरै पनि बुझाउने होइन, किनकि यतिमै चाहिँ फिक्स काम हुन्छ भन्ने हुँदैन। कुनै पनि टाइममा अधिकांश युरोपियन कन्ट्री चाहिँ के हुन्छ भने सिजनल हुन्छ, क्यान्सल हुनसक्छ, अफ सिजन लाग्न हुनसक्छ, अर्को पटक लान्छ भन्न सक्छ अथवा अलिक पछि ल्याउनुहुन्छ भने चाहिँ चौथो नम्बरमा ध्यान दिनुपर्ने विशेष अथवा इम्पोर्टेन्ट चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो रहेको छ भनेदेखि सम्पूर्ण ध्यान दिनुपर्ने कुराहरू चाहिँ यति नै हो। तपाईँले भनेदेखि साइप्रस अथवा युरोप एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि अब रह्यो तपाईँलाई चाहिँ प्रोसेस कसरी हुन्छ त युरोपमा अथवा साइप्रसमा भन्ने कुरा तपाईँले ख्याल गर्नु होला। यो पनि अघि मैले भनिहालेँ, लट नम्बर पत्ता लगाउने प्रोसेस यसरी नै हुन्छ। यदि श्रम स्वीकृत गरेर आउनुहुन्छ भने चाहिँ त्यो प्रोसेसमा सिस्टममा जाने हो भने चाहिँ सो त्यो पछि चाहिँ त्यो डिमान्ड तपाईँले पाउनुहुन्छ र त्यो डिमान्ड पाएपछि त्यो डिमान्डमा तपाईँले इन्टरभ्यू दिनुपर्छ र इन्टरभ्यू दिएर पास भएपछि तपाईँले पासवर्डहरू बुझाउनु पर्ने हुन्छ र पासवर्डहरू बुझाइसकेपछि ए ओके त्यो पछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ पासवर्ड बुझाइसकेपछि तपाईँले मेडिकल गराउँछ र मेडिकल गरिसकेपछि मेडिकलको रिपोर्ट पनि राम्रो आएपछि अथवा पास भएपछि चाहिँ तपाईँले त्यो सँगसँगै तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ र केही समय भन्नाले 15-20 दिनपछि तपाईँको वर्क पर्मिट अथवा अफर लेटर आउँछ र त्यो पछि फेरि अफर लेटर आएपछि तपाईँले फर्स्ट पेमेन्ट दिन्छ र फर्स्ट पेमेन्ट दिइसकेपछि त्यो अफर लेटर आइसकेपछि चाहिँ तपाईँको सम्पूर्ण डकुमेन्ट, पासपोर्ट, तपाईँको मेडिकलको रिपोर्ट सम्पूर्ण चाहिँ कार्गो गरेर अथवा स्क्यान गरेर साइप्रस पठाउँछ। गरेर युरोपमा अथवा साइप्रसमा आउँछ र साइप्रसबाटको यहाँको काउन्सिलरले चाहिँ तपाईँको सम्पूर्ण भिजाको कामहरू चाहिँ प्रोसेसहरू चाहिँ छाप हानेर स्ट्याम्प हानेर तपाईँको नाममा अथवा पासपोर्टमा भिजा, पेपर भिजा मात्र जान्छ, ओरिजिनल भिजा जाँदैन। पेपर भिजा पठाएर त्यो सँगसँगै कुरियर गरेर तपाईँको सम्पूर्ण काम चाहिँ सकिएको अवस्थामा साइप्रसबाट चाहिँ अथवा युरोपबाट चाहिँ सम्पूर्ण तपाईँको भिजाको प्रोसेस सकेर तपाईँको डकुमेन्ट सँगसँगै अस्ति तपाईँले कुरियर गरेर पठाउनु भएको डकुमेन्टसँगै तपाईँसँगै स्ट्याम्प गरेर तपाईँलाई कोरियर गरेर फेरि नेपाल फर्काउँछ र नेपाल पुगेपछि चाहिँ तपाईँले भिजा प्राप्त हुन्छ र त्यसपछि तपाईँले श्रम स्वीकृत गर्नुपर्ने हुन्छ। श्रम स्वीकृत गरेर तपाईँले 3टा ओरिएन्टेसन क्लास 3 दिनसम्म गरेर त्यसपछि तपाईँले ओरिएन्टेसन सकिएपछि फर्स्ट पेमेन्ट के अरे फाइनल पेमेन्ट बुझाएर फाइनल पेमेन्ट बुझाइसकेपछि तपाईँले टिकट काटेर अथवा कम्पनीले काटिदिन्छ अथवा कस्तो काटिदिन्छ त्यो सम्पूर्ण प्रोसेस र टिकट काटिसकेर टिकट लिएर त्यो टिकट सँगसँगै चाहिँ तपाईँ साइप्रस आउन सक्नुहुन्छ र अथवा युरोप आउन सक्नुहुन्छ। र सम्पूर्ण युरोपको चाहिँ एयरपोर्टमा इन्ट्री हुने बित्तिकै चाहिँ तपाईँको पासपोर्टमा बल्ल भिजाको स्ट्याम्प लाउँछ र त्यसपछि चाहिँ तपाईँ आएको 10-15 दिनभित्रमा इमिग्रेसन पुगेर इमिग्रेसनबाट चाहिँ छाप लिएर भिजा फेरि तपाईँको के हुन्छ 2 वर्षको अथवा कति वर्षको पहिला कन्ट्र्याक्ट भएको थियो त्यही अनुसारको इमिग्रेसनमा गएर कन्ट्र्याक्ट सच्याउनु पर्ने हुन्छ। भनेदेखि आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई ध्यान दिनुपर्ने कुरा र प्रोसेसिङ कसरी हुन्छ त भन्ने कुरा चाहिँ मैले सम्पूर्ण कुरा तपाईँहरूलाई बताइहालेँ। यदि तपाईँहरूले सम्पूर्ण मेरो भिडियो चाहिँ हेर्नुभएको अथवा स्किप नगरिकन हेर्नुभएको भने चाहिँ कसरी चाहिँ एप्लाई हुन्छ त यो युरोपमा अथवा साइप्रसमा भन्ने कुरा चाहिँ पक्कै पत्ता लगाइहाल्नुभयो। यदि तपाईँहरूले सँगसँगै फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र सँगसँगै यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि, यस्तै यस्तै नयाँ सजेसनको लागि चाहिँ अथवा जानकारीको लागि चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा अर्को नयाँ भिडियो ल्याउने कोसिस गर्दछु। हस् त, धन्यवाद। जय नेपाल।